महा-सङ्कटमा राष्ट्रपति रामचन्द्र पौडेल, राजीनामा दिन चौतर्फी चक्रव्यूह, बालेनको मौन युद्ध र नयाँ शक्तिको धक्का। शीतल निवास र सिंहदरबार बीचको दूरी बढ्दै, भित्र पाक्दैछ ठुलो खिचडी। राष्ट्रपति पौडेललाई यसरी एक्लो पार्नुको मुख्य कारण के? नेपालको सर्वोच्च संवैधानिक पद राष्ट्रपति यति बेला इतिहासकै सबैभन्दा जटिल र गम्भीर राजनीतिक सङ्कटको भुमरीमा फँसेको छ। जेनजी आन्दोलन पश्चात बदलिएको राजनीतिक समीकरणसँगै सत्तामा आएका प्रधानमन्त्री बालेन्द्र शाह र उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी वर्तमान राष्ट्रपति रामचन्द्र पौडेललाई पदबाट मुक्त गराउन चौतर्फी चक्रव्यूह तयार पारिरहेको छ। संसदको अङ्कगणित र कानुनी जटिलताका कारण महाअभियोग लगाउन असम्भव प्राय भएपछि सरकारले पौडेललाई सिधै राजीनामा दिन बाध्य पार्ने रणनीति अख्तियार गरेको हो। सरकार प्रमुख र राष्ट्र प्रमुख बीच बढेको यो चरम दूरी, नियोजित उपेक्षा र विभिन्न च्यानलहरूबाट लगातार पठाइएका राजीनामाका सन्देशहरूले शीतल निवासभित्र तीव्र मानसिक र राजनीतिक दबाव पैदा गरिदिएको छ। यो द्वन्द्व केवल असमझदारीमा मात्र सीमित छैन, यसका पछाडि रासोपाको दीर्घकालीन राजनीतिक स्वार्थ जोडिएको छ। सरकार र रासोपा राष्ट्रपति कार्यालयमा आफ्नो पूर्ण अनुकूल र विश्वासिलो पात्रलाई स्थापित गर्न चाहन्छन् र त्यसैको पहिलो कडीका रूपमा राष्ट्रपति पौडेललाई एक्लो पार्ने र गलाउने रणनीति अपनाइएको छ। राजनीतिक वृत्तमा यसलाई स्थापित परम्परा र संस्थामाथिको कडा प्रहारका रूपमा समेत हेरिएको छ। प्रधानमन्त्री बालेनको मौन युद्ध र शीतल निवाससँगको पूर्ण संवादहीनता। राज्य सञ्चालनको स्थापित परम्परा अनुसार प्रधानमन्त्रीले राष्ट्रका प्रमुख नीति अध्यादेश, संसद अधिवेशन र अन्तर्राष्ट्रिय मामिलाबारे राष्ट्रपतिलाई नियमित ब्रिफिङ र परामर्श गर्नुपर्ने हुन्छ। तर प्रधानमन्त्री बालेन शाहले राष्ट्रपति पौडेल विरुद्ध एउटा घोषित मौन युद्ध नै सुरु गरेका छन्। प्रधानमन्त्री बनेको 100 दिन बितिसक्दा पनि बालेन शाहले राष्ट्रपति रामचन्द्र पौडेलसँग एकपटक पनि औपचारिक भेट गरेका छैनन्। शीतल निवास स्रोतका अनुसार प्रधानमन्त्री बनेपछि भएको एकमात्र शिष्टाचार भेटमा नमस्कार आदान प्रदान बाहेक कुनै विषयमा कुराकानी भएन। अचम्मको कुरा त के छ भने प्रधानमन्त्री बालेन पूर्ण रूपमा मौन रहे पनि रासोपाका सभापति रवि लामिछाने भने राष्ट्रपतिसँग निरन्तर सम्पर्कमा रहेका छन्। लामिछानेले आफ्नो भारत भ्रमणको ब्रिफिङ गर्न राष्ट्रपति पौडेलसँग लामो संवाद गरे पनि सरकार प्रमुखकै तर्फबाट भएको यो चरम उपेक्षा र संवादहीनताले राष्ट्रपति पौडेललाई तीव्र नैतिक र मानसिक दबावमा पारेको छ। अर्कोतर्फ पूर्व प्रधानमन्त्री सुशीला कार्कीको पालादेखि रिक्त रहेको राष्ट्रिय सभा सदस्य पदका लागि सिफारिस गरिएका ओमप्रकाश अर्यालको नाम राष्ट्रपति पौडेलले अहिलेसम्म स्वीकृत नगरी थन्क्याइदिएका छन्। सरकारले सिफारिस गरेको नाम यसरी रोकिनु र प्रधानमन्त्री राष्ट्रपतिसँग संवादमै नगएपछि यो दूरी अझै बढेको छ। पौडेललाई गलाउने सरकारका तीन रणनीतिक अस्त्र, कसरी बढाइँदैछ दबाब? प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको टिमले राष्ट्रपति पौडेललाई संवैधानिक रूपमा घेराबन्दी गर्न र उनलाई गलाउनका लागि योजनाबद्ध रूपमा तीनवटा मुख्य रणनीतिक अस्त्रहरू प्रयोग गरेको विश्लेषण राजनीतिक वृत्तमा भइरहेको छ। 1. दरबार हत्याकाण्डको फाइल बिउत्या र नैतिक प्रहार। गृहमन्त्रीमा दोहोरिएकै दिन सुदन गुरुङले गरेको सबैभन्दा संवेदनशील निर्णय थियो दरबार हत्याकाण्डको पुनः छानबिन। जति बेला राजा वीरेन्द्रको वंशनाश हुने गरी उक्त विभत्स हत्याकाण्ड भयो, त्यति बेला देशको गृहमन्त्री स्वयं रामचन्द्र पौडेल थिए। विगतको प्रतिवेदनलाई सन्दर्भ सामग्री बनाएर पुनः अनुसन्धान थाल्ने यो कदम खासमा पौडेललाई विगतको जिम्मेवारी सम्झाउँदै नैतिक रूपमा रक्षात्मक बनाउने र राजीनामाका लागि दबाब दिने सबैभन्दा ठुलो हतियार मानिएको छ। 2. संसदको रोस्टममै राष्ट्रपतिको खुल्ला अपमान। 28 वैशाख 2083मा राष्ट्रपति पौडेल संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेका थिए। राष्ट्र प्रमुखले बोलिरहेकै बेला प्रधानमन्त्री बालेन शाह बीचमै सिटबाट उठेर हिँडिदिए। प्रधानमन्त्रीले संसद र राष्ट्रपतिलाई यसरी खुल्ला रूपमा भङ्ग गरेको विषय संसदको अपमान मात्र थिएन, बरु राष्ट्रपति पौडेललाई तिमी हाम्रो रोजाइको राष्ट्र प्रमुख होइनौ भन्ने प्रष्ट राजनीतिक सन्देश थियो। 3. गणतन्त्र दिवसको परम्परा फेरेर राजकीय उपेक्षा। 15 जेठ 2083को गणतन्त्र दिवसमा अर्को रोचक ट्विस्ट दियो। विगतको परम्परा तोड्दै प्रधानमन्त्री बालेनले देशवासीका नाममा सम्बोधन गर्न अस्वीकार गरे। बरु मन्त्री परिषदले नै राष्ट्रपति पौडेललाई मात्र सम्बोधनका लागि अघि सार्यो, जसलाई राजनीतिक रूपमा राष्ट्रपति संस्थाको गरिमालाई नजरअन्दाज गर्ने र उनीमाथि मानसिक दबाव थप्ने रणनीतिका रूपमा हेरियो। सैन्य वृत्तको सङ्केत र रासपाको सन्देशबीच राष्ट्रपति पौडेलको कडा अडान। राष्ट्रपति पौडेललाई राजीनामा गराउने खेल गत 23 र 24 भदौको जेनजी आन्दोलनको बेला नै उत्कर्षमा पुगेको थियो। त्यति बेला जेनजी आन्दोलनको म्यान्डेट नै पुराना मान्छे राष्ट्रपति भइरहने नभई नयाँ आउने हो भन्दै विभिन्न च्यानल मार्फत राष्ट्रपति पौडेललाई पदबाट राजीनामा दिन चौतर्फी दबाब दिने काम भइरहेको थियो। यसमा सैन्य स्रोत नै लागेको चर्चा छ। यता नयाँ प्रतिनिधि सभामा महाअभियोगका लागि वातावरण भए पनि राष्ट्रिय सभामा रासोपाको उपस्थिति शून्य भएकाले कानुनी रूपमा महाअभियोग लगाउन कठिन हुने हुँदा नै रासोपाले राजीनामाकै दबावको रणनीति अपनाएको हो।
जेनजी आन्दोलनको बेला सडक आन्दोलनकारी मात्र होइन, नेपाली सेनाको एउटा उच्च पङ्क्तिले समेत आफ्नो स्रोत र सूत्रहरू प्रयोग गरेर पौडेललाई नयाँ राजनीतिक परिस्थिति अनुसार पदत्याग गर्नु नै उपयुक्त हुने भन्दै राजीनामाको कडा सन्देश र सङ्केत पठाएको थियो। स्रोतका अनुसार रासपाका केही शीर्ष नेताहरू र सरकारका तर्फबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा कम्तीमा 3 पटकसम्म पौडेललाई शीतल निवास छाड्न दबावमूलक सन्देशहरू पठाइएका छन्। यस चौतर्फी चक्रव्यूह, सरकारको असहयोग र निरन्तरको मानसिक तनावका बावजुद पनि रामचन्द्र पौडेलले भने आत्मसमर्पण नगर्ने दृढता देखाएका छन्। उनले आफू निकट नागरिक समाजका अगुवा र कानुन विज्ञहरूसँगको भेटमा स्पष्ट दुईवटा अडान दोहोर्याएका छन्। पहिलो, आफू संवैधानिक प्रक्रिया र संसदको म्यान्डेटबाट नियुक्त भएकाले आफ्नो कार्यकाल पुरा गरेर मात्र कुर्सी छाड्ने। दोस्रो, यसरी असंवैधानिक र सडकको दबावको भरमा राष्ट्र प्रमुखले राजीनामा दिँदा देशमा गम्भीर संवैधानिक रिक्तता र सङ्कट निम्तिने तर्क पौडेलको छ। राष्ट्र प्रमुख र सरकार प्रमुख बीचको यो अभूतपूर्व टकरावले आगामी दिनमा नेपालको राजनीतिलाई कुन दुर्घटनातर्फ लैजाने हो त्यो भने हेर्न बाँकी नै छ।